नमस्कार, फेरि पनि एकपटक यहाँलाई स्वागत छ मेरो लगानी टकमा। पछिल्लो समय बिमा कम्पनीको प्रिमियमको विषयलाई लिएर धेरै कुराहरू उठेका छन् र सार्वजनिक लेखा समितिले पनि त्यो विषयको उठान गरेको छ र सामाजिक सञ्जालहरूमा हाम्रो प्रिमियम फिर्ता हुन्छ कि भनेर धेरै लगानीकर्ताहरूले चर्चा गरिराखेको हामीले पाइराखेका छौँ। वास्तविकता के हुन सक्छ? के सार्वजनिक लेखा समितिले निर्देशन दिँदैमा प्रिमियम फिर्ता गर्नै पर्छ, गर्नुपर्ने हुन्छ, निर्देशन मान्नै पर्ने हुन्छ या मान्नु पर्दैन? यी यावत प्रश्नहरूको उत्तर खोज्नको लागि र विविध बिमा कम्पनीमा रहेका अरू पनि विषयहरूलाई समेट्न आज हामी बिमा प्राधिकरण आइपुगेका छौँ। आज हामीसित हुनुहुन्छ बिमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवाल। उहाँलाई आज हामी यिनै प्रश्नहरू गर्नेछौँ। सबैभन्दा पहिले उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ।
धन्यवाद।
मैले सुरुवातमै जोडिहालेँ, पछिल्लो समय सार्वजनिक लेखा समितिले केही निर्देशनहरू जारी गर्यो र त्यसमध्ये चाहिँ एउटा महत्त्वपूर्ण निर्देशन चाहिँ अब प्रिमियमबाट सङ्कलन गरेको रकम चाहिँ फिर्ता गर्नुपर्छ भन्ने आशयको एउटा निर्देशन छ। के त्यो फिर्ता हुन्छ या हुँदैन, कस्तो छ?
सबभन्दा पहिला त ठ्याक्कै तपाईँले भनेको भाषाको निर्देशन हामीले प्राप्त गरेका छैनौँ।
ओके।
सार्वजनिक लेखा समितिबाट प्राप्त भएको निर्देशनमा मलाई लाग्छ चाहिने अब प्रिमियममा इस्यु गर्नुभन्दा अगाडि चाहिने नै हुनुपर्ने चाहिने यो विषय थियो। प्रिमियममा त सेयर त जारी भइसकेको विषय हो। अब कता कता केही कन्फ्युजन चाहिने अहिले जनमानसमा आए जस्तो लाग्छ।
हजुर।
अब सामाजिक लेखा समितिले त्यहाँ जुन हामीलाई निर्देशन पठाएको छ त्यो निर्देशनमा चाहिने पैसा फिर्ता गर्नु भन्ने चाहिने विषय परेको चाहिने होइन। तर यसरी प्रिमियममा दिन चाहिने दिँदाखेरि कसले कसले कसरी कसरी प्रिमियममा दियो, बरु यसको छानबिन गर, यो दिनु उपयुक्त थियो कि थिएन भनेर चाहिने अख्तियारलाई निर्देशनसम्म गएको हो होइन। अब त्यो हामीले चाहिने यो विषय सुरुमै उठान हुँदाखेरि केही मान्छेले असन्तुष्ट भएर चाहिँ मिडियामा पनि आए, हामीले त्यतिखेर पनि प्रत्युत्तर दिएका थियौँ, एउटा खालको चाहिने विज्ञप्ति निकालिएको थियो। अब जहाँसम्म प्रिमियममा सेयर निष्कासन गर्ने कुरो छ, अब बिमा प्राधिकरण भनेको चाहिने बिमा कम्पनीहरूको रेगुलेसन गर्ने बडी हो।
हजुर, हो।
त्यसैले बिमासँग सम्बन्धित कुनै पनि कुरो चाहिने आउँछ भने कम्पनीहरूले बिमा प्राधिकरणमा आएर स्वीकृति सहमति लिनुपर्ने उनीहरूको कानुनी व्यवस्था हो। अब तर यस तपाईँको चाहिँ सिङ्गे धितोपत्रको कारोबार भनेको चाहिँ धितोपत्र कारोबार ऐनले गर्छ होइन। त्यसको लागि छुट्टै नियामक निकाय छ जसलाई हामीले चाहिँ धितोपत्र बोर्ड भनेर भन्छौँ।
एक्ज्याक्टली।
यो ठ्याक्कै चाहिँ नि यो निष्कासन गराउनेदेखि लिएर यो चाहिँ अन्त्य गर्नेसम्मको कुरामा चाहिँ नि त्यो कानुन प्रभावी हुन्छ, बिमाको कानुन प्रभावी हुने होइन होइन। अब त्यस कारणले अब हाम्रो रोल कहाँसम्म थियो भन्दाखेरि जस्तो कम्पनी ऐनको दफा 29 ले 3 वर्षसम्म लगातार मुनाफामा भएका कम्पनीहरूले प्रिमियममा आइपिओ जारी गर्न सक्छ भन्ने प्रावधान छ होइन।
छ।
त्यो हिसाबमा चाहिँ कम्पनीहरू हामी कहाँ आए अनि हामीले बुझ्नुपर्ने कुरा अर्को पनि के छ भने कम्पनी ऐनले कम्पनीलाई स्थापना गर्छ, बिमा ऐनले कम्पनी स्थापना गर्ने होइन। कम्पनी स्थापना भइसकेपछि त्यो कम्पनीले म बिमा गर्ने उद्देश्यले स्थापना भएको हुनाले मलाई बिमाको इजाजत पत्र पाऊँ भनेपछि त्यो लाइसेन्सिङ गर्ने काम चाहिँ हाम्रो हो। अब ऊ बिमाकै काम गर्न भनेर आएको कम्पनी भएको हुनाले उसले हरेक तपाईँको चाहिँ नियामकलाई नसोधेर उसले गर्न सक्ने अवस्था केही पनि रहँदैन।
रहँदैन।
त्यो हिसाबले त्यो हामी कहाँ आयो। र हामीले हेर्ने डकुमेन्ट के थियो भन्दाखेरि 3 वर्षको उसको मुनाफामा गएको स्टेटमेन्ट हो कि होइन र चाहिने अरू कानुनहरू चाहिने त्यो सेयर निष्कासन सम्बन्धित अरू कानुनहरूले चाहिने बनाएको मापदण्ड उसले पालना गरेको कि छैन।
हो।
भएपछि हामीले सिम्पली के हो भन्दाखेरि हामीले हेर्दाखेरि हामीले चाहिने सिद्धान्त त हामी तिमीले चाहिने गर्ने कुरोमा सहमत छौँ, बाँकी कुरो त सम्बन्धित कानुनले गर्छ भनेर चाहिने हामीले दिने त्यतिसम्मको हाम्रो भूमिका त्यति हो। अब त्यसपछि चाहिने यो प्रिमियम कति प्रिमियम कायम गर्ने, प्रिमियमको क्यालकुलेसन कस्तो हुन्छ होइन, अनि र चाहिँ 2-4 महिना लगाएर चाहिने हेर्ने काम भनेको चाहिने छुट्टै निकायको भएको हुनाले अब हाम्रो केसमा चाहिँ सिम्पली हामीले चाहिने सैद्धान्तिक सहमति दियौँ, किनभने त्यो हाम्रो मातहतको कम्पनी भएको हुनाले दिएको हुनाले हामीलाई पनि बोलाएर सामान्य लेखा समितिले सोध्न चाहिने सोध्नु भएको उहाँहरूले।
सोध्या हो।
तर त्यस्तो तपाईँको फिर्ता गर्नुपर्छ भन्ने निर्देशन छैन। फिर्ता गर्नुपर्छ भन्ने निर्देशन नहुँदा नहुँदै पनि अहिले हामीले के गरेका छौँ भने त्यो निर्देशन आइसके पश्चात कम्पनीमा अब त्यो त तपाईँको चाहिँ नि सेयर इस्यु भएर मान्छेले किनेर होइन त्यसको पैसाहरू आएर कम्पनीमा जम्मा भइसक्यो।
भइसक्यो।
अब त्यो पैसालाई तिमीले अर्को व्यवस्था नभएसम्म, अर्को निर्णय नभएसम्म रिजर्भमा राखिराखेर चलाउन पाउँदैनौ भनेर एउटा हामीले इन्स्ट्रक्सन चाहिँ गरेको विषय चाहिँ हो होइन।
ओके।
अब राख्नु त उसले रिजर्भमै राख्ने हो पैसा, किनभने त्यसको प्रक्रिया के हो भने त्यो रिजर्भमा भएको पैसालाई र हाम्रो पाटोको कुरा गर्नु छ भने स्पेसिफिकली त्यो पैसा चाहिने त्यो प्रिमियममा निकाल्ने अनुमति हामीले किन्यौँ भने कम्पनीसँग कुनै पनि विकल्प छैन। हामीले 5 अर्ब रुपियाँ पुँजी पुर्याउ भनेका छौँ, त्यसलाई पुँजीकृत गर्ने प्रयोजनको लागि त्यो निस्केको हो होइन।
ओके।
त्यस कारण त्यो पैसा चाहिँ रिजर्भमै छ। अहिले त्यो रिजर्भमा भएको पैसालाई अर्को निर्णय नभएसम्म नचलाऊ भनेर रोकिराखेको हाम्रो अवस्था चाहिँ हो।
ओके, जस्तो कि यहाँ मसित लेखा समितिले भनेको निर्णय छ, यहाँ उसले निर्देशन निर्णयमा के भन्छ भने बिमा ऐन 2079 को दफा 45 को उपदफा 5 मा प्रचलित कानुन बमोजिम जुनसुकै कुरा लेखिए भए पनि बिमाको सर्वसाधारणबाट सेयर खरिदका लागि दरखास्त आह्वान गर्न सेयर अङ्कित मूल्यको 100% रकम माग गर्नुपर्नेछ भन्ने व्यवस्था रहेको र बिमा कम्पनीहरूले कम्पनी स्थापना गर्दा नै 30% सेयर सर्वसाधारणका लागि संरक्षित गरेको कारण अङ्कित मूल्यभन्दा बढीमा प्रिमियम मूल्यमा सेयर जारी गर्न अनुमति वा स्वीकृति दिन मिल्ने देखिँदैन, जुन विषय बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसार बैंक तथा वित्तीय संस्थामा लागू भइरहेको छ। बिमा कम्पनीहरूलाई पनि प्रिमियममा सेयर जारी गर्न नेपाल बिमा प्राधिकरणले स्वीकृति दिनु बिमा ऐनको विपरीत र सर्वसाधारण लगानीकर्ताको हित विपरीत देखिएकोले सो कार्यलाई तत्काल सच्याउन समितिले यो बैठक नेपाल बिमा प्राधिकरणलाई निर्देश गर्छ।
ठिक छ, अब लेखा समितिको निर्देशन नमान्ने भन्ने त कुरै भएन होइन।
हजुर।
तर जहाँसम्म इन्टरप्रिटेसनको कुरो छ होइन, यसको इन्टरप्रिटेसनलाई सरल रूपमा गर्नु पर्यो कि एउटा कम्पनी स्थापना हुँदाखेरि 70% तपाईँको चाहिने प्रमोटरले सेयर किन्नुपर्ने भन्ने बाध्यात्मक व्यवस्था छ सुरुमै होइन।
छ।
र त्यो सेयरको चाहिने 51% भन्दा घट्न पाउँदैन पछिका दिनमा भन्ने व्यवस्था छ। अब 70% लिएर आइसकेको सेयर किनिसकेको सेयर होल्डरहरू त्यहाँ बसिरहेको छ, ती पनि नागरिक नै हुन्, त्यो गैर नागरिक मान्छे होइन कि, त्यो पनि यो नेपालको बोनाफाइड नागरिकले नै किन्ने हो होइन। अब कतिपय तपाईँले कम्पनीमा हेर्नुहुन्छ भने त त्यो 70% किन्ने मान्छे 2000 भन्दा बढी छ, त्यसको चाहिँ लगानीकर्ता प्रमोटर 2000 सङ्ख्याभन्दा बढी छ। त्यस कारणले र बाँकी रहेको 30% सेयर चाहिने बजारमा पठाउनुपर्छ सर्वसाधारणलाई, त्यसमध्ये 5% कम्पनीले चाहिँ कर्मचारीको लागि राख्न सक्ने भन्ने प्रावधान कानुनमा छ होइन। त्यो हामीले केही पनि चलाएको छैनौँ। त्यो प्रावधान त हामीले 30% इस्यु भएको हो। खालि इस्यु के हो भने त्यो कम्पनीले चाहिने मिनिमम 1 वर्षको स्टेटमेन्ट ल्याइसकेपछि उसले चाहिँ इच्छा गर्छ भने ऊ आइपिओमा जान पायो होइन। तर उसले त 3 वर्ष 4 वर्षको आफ्नो चाहिने डिभिडेन्डै वितरण गरेको छैन। उसका सेयर होल्डर 70% जुन सेयर होल्डर छन् उनले पाउनुपर्ने जुन मुनाफा हो त्यो मुनाफा नै रिजर्भ गरेर राखिरहेको छ र त्यसले गर्दाखेरि उसको सेयरको भ्यालुमा पक्कै पनि वृद्धि भयो होइन, उसको नेटवर्थ वृद्धि भयो। त्यो नेटवर्थ वृद्धि भएको कुरोलाई उसले मार्केटमा लान पाउँदैन भन्ने त कुनै कानुनले रोक्दैन होइन। कानुनमा प्रिमियमको व्यवस्था छैन भने र बिमा प्राधिकरणले प्रिमियममा चाहिँ अनुमति दियो भने गैरकानुनी हो होइन। कम्पनी ऐनले कम्पनी स्थापना गर्ने, कम्पनी ऐनमै प्रिमियममा जान पाउने व्यवस्था छ भनिसकेपछि उसले माग्दाखेरि म कम्पनी ऐनमा हेर्दिनँ
अब हामी लामो नगरिकन यसलाई छुट्याउँ, यो निर्देशन छ, यसलाई सच्याउनु पर्छ भनेर भनेको छ।
भने त मैले
अब प्राधिकरणले सच्याउँदाखेरि चाहिँ यो चाहिँ यसरी यसरी गरेर चाहिँ यो हामी फिर्ता गर्न सक्ने अवस्था छैन भनेर चाहिँ हामी चाहिँ समितिलाई जवाब दिन्छौँ या चाहिँ त्यो कसरी सच्याउँ?
त्यो अब निर्देशन हामीले प्राप्त गरिसक्यौँ, निर्देशनको पालन गर्नु हाम्रो कर्तव्य हो।
ओहो,
तर कहिलेकाहीँ कानुनी जटिलताले होइन अर्को समस्या निम्तन सक्ने भएपछि फेरि जाने हामी समितिकै कहाँ फर्केर जाने हो, समितिलाई नै गएर कन्भिन्स गर्ने हो।
ओहो,
अनि त्यो बाटोमा चाहिँ हामी छौँ, हामीले प्रयास गर्दैछौँ के गर्न सकिन्छ यसमा, समितिका चाहिँ निर्देशनहरूलाई कसरी पालन गर्न सकिन्छ भनेर हामी हेरिरहेका छौँ होइन।
ओके,
तर यो पालन गर्ने भनेको बिमा प्राधिकरणले पालन गर्ने होइन, पालन गर्ने भनेको कम्पनीले हो, इस्यु त कम्पनीले गर्ने हो, सम्पत्ति त उसको बनाउने हो होइन। जसले किने तपाईँको सेयर, जो सेयर होल्डर भए त्यो कम्पनीको सेयर होल्डर भए, प्राधिकरणको त होइन। त्यस कारणले प्राधिकरणले बसेर कम्पनीसँग पनि यो बारेमा कुरा गर्दैछ होइन।
ओके,
अब कम्पनीले पनि चाहिने यसको रेसनल चाहिने स्थापित गर्नु पर्यो होइन, ऊ पनि जानु पर्यो, लेखा समितिमा गएर भन्नु पर्यो यस्तो यस्तो हो अवस्था चाहिँ यो हो भन्ने कुरो उसले पनि गएर त्यहाँ बताउनु पर्यो होइन। हामीले चाहिँ त भनिसक्यो, हामीले के भन्यो भने सम्मानित लेखा समितिबाट हामीलाई चाहिँ यस्तो निर्देशन प्राप्त भएको छ, त्यो जानकारीमा राख्नुहुन भनेर हामीले पठाइसक्यौँ, कम्पनीहरूलाई पठाइसक्यौँ होइन।
ए ओके, कम्पनीहरूलाई।
त्यस कारणले अब यो चाहिँ नि आइसकेको तपाईँका त्यत्र सेयर होल्डर इन्भल्भ भइसकेको चाहिँ रिभोक गर्नुहुन्छ कि हुँदैन, आगामी दिनमा अब फेरि हामीले चाहिँ नि कम्पनीहरूलाई चाहिँ नि यस्तो अनुमति दिनुहुन्छ कि हुँदैन होइन, कतिपय कानुन संशोधन गर्नुपर्ने अवस्था आउँछ कि, किनभने प्रिमियममा सेयर जारी गर्न लेखिरहन्जेलसम्म त त्यो त कम्पनीको राइट हो।
हुँदैन। राइट भयो।
त्यो राइट मैले चाहिँ उसले लेखी उसको राइटलाई चाहिँ मैले दिन्न भनेपछि यसको अर्थ अनर्थ लाग्छ, यसको अर्को अर्थ लाग्छ। त्यस कारणले त्यही संशोधन गरेर जानुपर्ने हो कि यी यावत कुरोहरूमा पनि हाम्रो छलफल चलिरहेको छ। अन्तिममा फर्केर जाने भनेको ठाउँ भनेको फेरि हामी लेखा समितिमै हो।
ओके।
यस्तो यस्तो छ हजुर, सिनारियो चाहिँ यो देखिन्छ, अब भन्नुहोस् के गरौँ होइन। अब सर्वोच्च निकायले भनेपछि त हामीले मान्दैन भने त कुरै आउँदैन, निर्देशन त हामीले मान्छौँ, तर जो निर्देशन मान्नुपर्ने भनेको कम्पनी हो, कम्पनी भनेको व्यक्तिहरूले बनाएको हो होइन।
फेरि तपाईँहरूले चाहिँ निर्देशन दियो भने कम्पनीहरू सर्वोच्च जान सक्ने सम्भावना पनि त होला।
अब त्यहाँसम्म नजाउँ, किनभने यो त लेखा समितिले चाहिँ गरेको निर्देशनको परिपालना कसरी गर्न सक्छौँ भन्ने बाटो हेर्नु पर्यो।
ओके।
सकिन्न भने त्यो पनि कुरो त गरेर भन्न सकिन्छ नि, लोजिकली जानु पर्यो, कानुन लिएर जानु पर्यो, जस्तो यस्तो यहाँ समस्या देखिन्छ भन्नु पर्यो, सकिन्छ भने गरौँ।
ओके, यो विषयलाई पनि छोडिदिउँ। अर्को लेखा समितिले सरेन्डरको विषयलाई उठाएको छ, त्यो पैसा फिर्ता गराउनलाई पनि तपाईँहरूले पहल गर्नु भएन, त्यो गराउनुपर्छ भन्ने, त्यो सकिने अब अवस्था हो कि होइन कस्तो?
अब ठ्याक्कै मैले चाहिँ नि तपाईँलाई चाहिँ जवाब दिइनँ। मैले यो कुराहरू चाहिँ नि लेखा समितिमा मलाई सोधिँदाखेरि मैले आफ्नो चाहिँ धारणा राखेको थिएँ। अब फर्स्ट कुनै मान्छेले हो, कतिपय मान्छे समस्यामा पर्न सक्छन्, तर चाहिँ नि बिमाको व्यवसाय भनेको नेपालभित्र सीमित हुने व्यवसाय होइन।
ओके।
एकजना बिमितलाई चाहिँ नि जस्तो मेरो बिमा गराएपछि मैले तिरेको प्रिमियमको सर्टेन पर्सेन्ट चाहिँ तपाईँको रिइन्सुरेन्समा जान्छ, मैले तिरेको प्रिमियमको झन्डै झन्डै 38-39% तपाईँको अभिकर्तालाई तपाईँको कमिसन र चाहिँ नि के अरे इन्सेन्टिभको रूपमा जान्छ, कम्पनीको आफ्नो एडमिनिस्ट्रेटिभ खर्च पनि हुन्छ। त्यसले गर्दाखेरि पहिलो सिलिन्डरलाई रोक्ने नै खोज्या हो र हाम्रै कानुनले पनि 3 वर्ष नभएर सरेन्डर गर्न पाइँदैन भन्ने व्यवस्था गरेछ होइन।
ओके।
3 वर्ष नपुगेको सरेन्डर कसरी हामीले फिर्ता गराउन सक्छौँ भन्ने कुरोमा पनि त्यो पनि निर्देश हामीले दिएछौँ। यस्तो लेखेर निर्देशन यस्तो छ, यसमा के गर्न सकिन्छ भनेर चाहिँ पठाइरहेको छ। अब यो त बृहत्तर छलफलको विषय नै हुन्छ, किनभने यसका इम्प्लिकेसनहरू हुनुपर्छ, यसका प्रोज र कन्सहरू हुनुपर्छ होइन। अब मलाई थाहा छ कतिपय चाहिँ समयमा कतिपय निर्णयहरूले, सरकारका निर्णयहरूले गर्दाखेरि तपाईँको बिमाको बजारमा चाहिँ विश्वस्तता घटेर गएको छ सरकारी निर्णयले गर्दाखेरि। यी सबै पाटोलाई हामीले हेर्नुपर्ने हुन्छ र जे निष्कर्ष निस्किन्छ हिसाब गरेर होइन, त्यसको लजिकली चाहिँ नि पहिलो चाहिँ फिर्ता गर्दाखेरि यसको रिपर्कसन के हुन्छ, कतिसम्म फिर्ता दिन सकिन्छ, दिन नसकिने भए कुन आधारमा दिन सकिँदैन, यी यावत कुरोहरू अब निर्देशमा उठिसकेपछि त अब एनालाइसिस गर्नु पऱ्यो। कम्पनीलाई हामीले भनेका छौँ के छ त अवस्था के छ, अब त्यो एनालाइसिस हुन्छ, जम्मै कुरो आएपछि एउटा जवाब तयार हुन्छ, त्यो जवाब लिएर हामी चाहिँ पुग्छौँ।
जस्तो सिम्पली यसो हेर्दाखेरि कुनै पनि मानिसले बिमा गरिसकेपछि अब म निश्चित समयपछि मेरो आय घट्यो, म प्रिमियम तिर्न सक्ने अवस्थामा रहिनँ, म चाहिँ अब सरेन्डर गर्छु भन्दा त सिम्पली पैसा फिर्ता पाइने हो कि जस्तो हामीले अनुभूति गर्छौँ बाहिरबाट हेर्दा, त्यो सजिलो छैन त्यसो भए।
एउटा कुरा गर्नु पऱ्यो, तपाईँले 20 वर्षको चाहिँ नि कमिटमेन्ट गर्नुभएको, 20 वर्षसम्म म तपाईँको चाहिँ नि बिमा म आबद्ध छु, 20 वर्षपछि तपाईँले मलाई मेरो पैसा, 20 वर्षको बिचमा हुन सक्ने कुनै दुर्घटना घटनामा लाग्ने पैसा होइन सुरक्षित गरेर तपाईँले बोनस सहित मलाई फिर्ता गर्नुपर्छ भने तपाईँले त्यो करारनामा गरेर सही गरेर जानुभएको छ।
सही हो।
ठिक छ, तपाईँलाई चाहिँ नि मान्छेलाई समस्या आउँछ, यही मान्छेलाई समस्या आउँछ भन्ने कुरो बुझेरै 3 वर्षभन्दा 3 वर्षसम्मको चाहिँ नि उसले इन्स्टलमेन्ट तिरेको छ भने उसलाई सरेन्डर गर्न दिने भन्ने व्यवस्था छ होइन।
ओके।
त्यो व्यवस्था अनुसार त अब त्यो सरेन्डर गर्दाखेरि के पाइन्छ त्यो त हामी कहाँ मात्रै त बिमा त नेपालमा मात्रै छैन नि, बिमा त संसारभरि छ।
छैन।
त संसारभरिको ट्रेन्ड हेरौँ न, फर्स्ट प्रिमियममा के हुँदो रहेछ भन्ने ट्रेन्ड हेरौँ, इन्डियामा के हुन्छ, बङ्गलादेशमा के हुन्छ, श्रीलङ्कामा के हुन्छ होइन, धेरै टाढा जानु यही नजिक हेरौँ, त्यो चलनभन्दा हामी टाढा छौँ कि हामी नजिक छौँ कि।
एक्ज्याक्ट।
जति तपाईँको चाहिँ प्रिमियम बुझाएर अनि पछि पछि तपाईँले सरेन्डर गर्नु त्यति बढी तपाईँको सरेन्डरको भ्यालु आउने हो। सुरुमै तपाईँले सरेन्डर गर्दा तपाईँ कम्पनीको धेरै इन्भल्भमेन्ट भइसकेको हुन्छ, त्यसले गर्दा सरेन्डरको पैसा कमाउने हो। र 1 वर्षको सरेन्डरको त परिकल्पना गरिएको छैन, 1 वर्षमा सरेन्डर हुन्छ भने त परिकल्पना गरिएको छैन हैन। त्यस कारणले कसैलाई धेरै समस्या पऱ्यो भने त्यहाँ के गर्न सकिन्छ भन्ने वे आउट चाहिँ खोज्न मिल्छ। तर आजको दिनमा त कानुनै के हो भन्दाखेरि 3 वर्षको 3वटा तिमीले चाहिँ पहिला इन्स्टलमेन्ट तिर, त्यसपछि तिमीलाई सरेन्डर गर्न पाइन्छ र तिम्रो सरेन्डरको भेल्यु यो हुन्छ। त्यो भेल्यु फेरि हामीले क्यालकुलेट गर्ने होइन, प्राधिकरणले गर्दैन। यो त विज्ञले तपाईँको एक्चुअलीले क्यालकुलेट गरेर यो पोलिसीमा चाहिँ नि सरेन्डरको भेल्यु यस्तो हुन्छ भनेर एउटा फर्मुला राखेको हुन्छ, त्यसबाट आउने चिज हो। त्यो त अब तपाईँले प्राधिकरणको अध्यक्ष सुन्छ, उसले पनि फर्मुला के हो भने भन्न सक्दैन।
अब यहाँनिर मैले अब रोकेँ, जस्तो कि अब लेखा समितिले दुईटा निर्णय, हुन त तिनवटा निर्णय गरेको छ बिमा समितिको सन्दर्भमा, बिमा प्राधिकरणको सन्दर्भमा। त्यसमध्ये एउटा प्रिमियमको सच्याउनु, अर्को दोस्रो सरेन्डरको पैसा फिर्ता गराउनु भनेपछि यी दुवैवटा विषय चाहिँ जुन निर्देशन छ त्यसलाई कार्यान्वयनमा लान सक्ने अवस्था हुँदैन, यस कारण चाहिँ लान सकिँदैन भनेर तपाईँहरू जवाफसहित अब लेखा समिति जानुहुन्छ
होइन, अब लाउन सकिँदैन भने त मैले भनेकै छैन नि। यसमा चाहिँ नि के गर्न सकिन्छ त निर्देशन पालना गर्न, होइन?
ए भनेर चाहिँ
निर्देशनमा पालना गर्न अब गर्नलाई चाहिँ नि यसका सकारात्मक पक्षहरू के के होलान्, गर्न नसकिने अवस्था के के हुनसक्छ, होइन? निर्देशनलाई ठ्याक्कै पालना गर्दाखेरि यसको प्रभाव चाहिँ बिमाको बजारमा के पर्छ, यसको टोटल मुलुकमा के यसको प्रभाव पर्छ, यी यावत कुरोको विश्लेषण त हामीले गर्नु पर्छ। हामी गर्दै पनि छौँ, त्यो निर्देशनलाई कसरी अगाडि बढाउने भनेर गर्दै पनि छौँ।
ओके
त्यसैले मैले भनेको के भने दुवै जुन हामीसँग सम्बन्धित निर्देशन आयो प्राधिकरण थ्रु चाहिँ कम्पनीहरूमा हामीले पठाइसक्यौँ। सार्वजनिक लेखा समितिबाट आएको निर्देशन यस्तो छ, यसमा के गर्न सकिन्छ हेरौँ भने उहाँहरू पनि आफ्नो छलफलमा हुनुहुन्छ, हामीसँग पनि छलफल एक राउन्ड भएको छ।
ओके
यो छलफललाई फेरि अझ हामी बढाउँछौँ। या मौजुदा कानुनमा के व्यवस्था छ, यहाँको चाहिँ भनौँ न तपाईँको चाहिँ व्यवहार के हो, होइन, समस्यामा परेको मान्छेलाई कसरी हामीले चाहिँ सहयोग गर्न सक्छौँ, यी यावत कुरामा विश्लेषण गरेर फेरि फर्कने त त्यही हो। किनभने निर्देशनको पालना गर्न सकिने अवस्था चाहिँ हजुर यस्तो यस्तो गर्दाखेरि यतिसम्म पालना गर्न सकिने भयो, यो त अब यस्तो अप्ठ्यारो हुने भयो, के गरौँ सोध्ने ठाउँ पनि त्यही हो।
ओके ठिक छ। ओके, अब लागौँ जस्तो पछिल्लो समय चाहिँ हामीले पुँजी वृद्धिको विषयलाई उठान गरेको थियौँ, अझै पनि केही कम्पनीहरूले पुरा गरेको अवस्था छैन। कहिलेसम्म गर्लान् उनीहरूले कि कस यो?
होइन, करिब करिब चाहिने पुँजी चाहिँ धेरै कम्पनीको चाहिँ पुगिसकेको छ, होइन।
ओके
अब कतिपयले चाहिँ राइट सेयरको हामीसँग त्यो पनि लिइसकेका छन्, के अरे स्वीकृति पनि ल्याएका छन्। अब यिनीहरूको चाहिँ नि साधारण सभा त बस्नु पर्यो, होइन।
ओके
साधारण सभा बसेपछि अब यो चाहिँ मलाई लाग्छ पुसमै कतिवटा साधारण सभा बस्छ होला, पुसपछि तत्काल पनि बस्छ होला।
ओहो
त्यो बाटोमा हामी छौँ। अहिले तपाईँ उठाइरहेको प्रिमियमको सेयरको जुन कुरा गर्नुभएको छ नि, त्यसको पनि एउटा प्रयोजन के हो भने अन्य कुनै विकल्प नभएपछि र 5 वर्षसम्म कम्पनी मुनाफामा भएको हिसाबमा तिमीले चाहिने पुँजीकृत गर, त्यो पैसा तिमीले बाँड्न पाउँदैनौ, बोनसको रूपमा बाँड्न पाउँदैनौ। त्यो बोनसको रूपमा बाँडेर कम्पनीकै तिम्रो चाहिँ पुँजी कायम गर, 5 अर्ब कायम गर भन्ने उद्देश्यले पनि दिएको पैसा हो। त्यस कारण यो पैसा कहीँ जानेवाला छैन, पैसा त्यहीँ नै बसिरहेको छ।
ओके ओके
र अब बाँकी रहेका कम्पनीहरूको पनि मलाई लाग्छ दुईवटा कम्पनीको चाहिँ नि अब कतिपयले आफ्नो एसेट्स पनि बेचे, आफ्ना सेयर पनि बेचे, तपाईँले सुन्नु भएको छ। त्यो बेचेर पनि नपुग भएको चाहिँ हामी राइट दिन्छौँ तिनीहरूलाई, होइन, पुँजी त पुर्याउनु पऱ्यो। नत्र पनि प्रायःलाई हामीले दिइसकेका छौँ। मलाई साधारण सभा कुरेर बसेका छन् सबैले, त्यो साधारण सभा भइसकेपछि चाहिँ नि पुँजी पुग्छ, पुँजी चाहिँ पुगिसकेको छ। जस्तै उदाहरणको लागि अहिले चाहिँ जसलाई हामीले प्रिमियममा दिएका छौँ उनको पुँजी पुगेको छ।
ओके
अब हामीले भनिदिनु पऱ्यो त्यो रिजर्भलाई नै हामी चाहिँ नि पुँजी माग्छौँ, होइन। भनेपछि त 5 अर्ब रुपियाँको चाहिँ त्यहाँ 5 अर्ब 2.5 अर्ब रुपियाँको चाहिँ मोस्टली कम्पनीको भइसकेको अवस्था हो।
ओके, अब जस्तो यो सरकारले कोरोना दाबी भुक्तानीको विषय आइराखेको छ, त्यो अझै पूर्ण रूपमा भइसकेको छैन, त्यो चाहिँ कहिले किनारा लाग्छ?
त्यो मैले त त्यही त भने नि, अब कतिपय सरकारका चाहिने अब यो सुपरसिडिङ गर्ने चाहिने निर्णयहरूले गर्दाखेरि होइन बिमाको विश्वसनीयता घट्यो। यो चाहिने म आउनुभन्दा पहिलेको केस हो, म यहाँ अध्यक्ष भइसकेको थिइनँ। तर पेन्डामिकको बिमा हुँदैन भन्ने थाहा हुँदा भन्दै पनि पेन्डामिकको बिमा सुरु गर्यो प्राधिकरणले सुरुमा, त्यो थाक्न सक्ने कम्पनीले ड्रप गर्यो, अब हामी गर्दैनौँ भनेर भन्यौँ। त्यसपछि आएर चाहिँ सरकारले होइन तिमी गर, यतिसम्मको दायित्व तिम्रो हुन्छ, त्यसको लिमिट नागेपछि हामी पैसा दिन्छौँ भनेर भनेपछि त्यो कन्टिन्यू भएको हो। अब यतापट्टिबाट दिनुपर्ने दायित्वभन्दा बढी पैसा तिरिसकिएको छ।
ओके।
त्यो घानमा चाहिँ नि बिमा प्राधिकरण पनि परेको छ, 1 अर्ब 20 करोड रुपियाँ त बिमा प्राधिकरणले तिरेको छ, जब कसैले बिजनेसै गर्दैन। अब सरकारबाट पैसा आएपछि त्यो वितरण हुने विषय हो, सरकारले त्यो पैसा दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। बिचमा 1 अर्ब रुपियाँ आएको थियो, त्यसमा 80 करोड रुपियाँ चाहिँ कम्पनी र चाहिँ प्राधिकरणले मिलेर हालेर चाहिँ पनि भरसोड गरेको हो। त्यस कारणले सरकारले भनिदिएको मापदण्डलाई भन्दा पनि तपाईँको डबलभन्दा बढी भुक्तानी अब कम्पनी र चाहिँ प्राधिकरणबाट भइसकेको हुनाले अबको चाहिँ भुक्तानी दिनुपर्ने पालो भनेको सरकारको चाहिँ निर्णयबाट, सरकारको पत्र अनुसार चाहिँ नि त्यसलाई कन्टिन्यू गरेको हुनाले त्यो दायित्व सरकारले हुन्छ। सरकारबाट जहिले पैसा आउँछ त्यो पैसा हामी वितरण गरिने हो।
अनि तपाईँले त्यो पैसाको लागि सरकारलाई
भइरहेको छ, कुराकानी भइरहेको छ, लगातार कुराकानी।
के भन्नुहुन्छ उहाँहरू?
होइन, त्यसको प्रभाव थियो नि अघिल्लो सरकारको पालामा 1 करोड रुपियाँ ल्याइयो नि त होइन।
हो,
अहिलेको माननीय मन्त्रीज्यूलाई पनि भनिरहेको छ, अब अहिले चाहिँ अलिकति सरकारको चाहिँ आफ्नै फन्ड कमजोर भएको हुनाले होइन भने त सरकारले दायित्व बोक्नु पर्छ भने त उहाँलाई थाहा छ, उहाँले भन्नुभएको छ।
भनेपछि अझै समय केही समय कुर्नुपर्छ।
कुर्नै पर्छ, आओस् भन्ने कुरो मात्रै हो कि सरकारले आफ्नो विश्वसनीयतालाई कायम गरोस् भन्ने कुरो हो। यो पैसाभन्दा पनि ठुलो कुरो के भने सरकार क्रेडिबल संस्था हो, सरकारको विश्वसनीयता हराउनु हुँदैन भन्ने हिसाबमा त्यो पैसा तिर्नुपर्छ।
अब लगभग लगभग हामी अब अन्तिममातिर आइपुग्यौँ। राष्ट्रिय यो बिमा कम्पनीको चाहिँ अहिले कम्पनी भयो, अब त्यसको चाहिँ हर हिसाब चाहिँ कहिले पुरा देखिन्छ वा हुन्छ? तपाईँहरूले केही पहल गर्नुभएको छ?
हामीले गरिरहेछौँ। अब यो पहल चाहिँ नि बिमा कम्पनीबाट हुनुपर्छ, किनभने त्यो चाहिँ नि पब्लिक इन्टिटी भइसकेपछि आफ्नो चाहिँ नि फाइनेन्सियल अकाउन्टेबिलिटी चाहिँ नि क्लियर गर्ने भनेको त्यो इन्टिटीको काम हो।
हो।
कैयन तपाईँको त्यहाँ सिइओ आए, कैयन त्यहाँ अध्यक्षहरू आए होइन, त्यो इन्टिटीले चाहिँ नि आफूले गर्नुपर्ने कर्तव्य निर्वाह गर्न सकेन। अब त्यहाँ चाहिँ नि जहिले पनि तपाईँको त्यो अडिटमा डिस्क्लेमर छ अडिटको, त्यही पनि हामीले चाहिँ नि केही समय पहिला 2-3 वर्षको उनीहरूको चाहिँ क्लियरेन्स दिएको र केही शर्तहरू राख्यौँ, त्यो शर्तहरू उसले पुरा गर्न सकेन। अहिले पनि हामी बसिरहेका छौँ। अब उसका शर्तहरू चाहिँ हामी यो वर्षदेखि पुरा गर्न सक्छौँ भन्ने किसिमको कुरो आएको हुनाले मलाई लाग्छ चाँडै नै प्राधिकरणले कुनै एउटा निर्णय गरेर निकास त दिनै पर्छ, त्यो अड्काइराख्न मिल्दैन।
त्यो सरकारी बढी लगानी भएर नै उसले प्राथमिकता पाएको, अलिकति सजिलो वा लचिलो भएको हो प्राधिकरण।
अब यसमा हेर्नुहोस्, यो त निकै लामो समय अब सरकारको चाहिने त संस्थै भएपछि र हामी पनि सरकारी नै संस्था भएको हुनाले अब नियामकले त्यस्तो लिभरेज त दिँदैन होइन।
त्यही त भने।
तर त्यहाँ क्रोनिक समस्या भयो, किनभने महालेखाले पनि सल्टाउन नसकेको समस्या भयो होइन। अनि त्यो समस्यालाई हेर्दा हेर्दै हामीले 3 वर्षको उसको चाहिने ब्यालेन्स सिटलाई चाहिँ थ्रो गऱ्यौँ, केही शर्तहरू हामीले राखेर थ्रो गऱ्यौँ, त्यो शर्त पनि एउटा पालन हुन सकेन कि उसको, त्यसले गर्दाखेरि फेरि अड्केको छ। तर अब चाहिँ त अब कम्पनी नै परिणत भइसकेपछि अब यो बढी जिम्मेवार होला भन्ने चाहिँ ठानेको छौँ हामीले। त्यस कारणले हामी केही न केही चाहिँ बोर्डमा बसेर उसका स्टेटमेन्टहरूमा केही न केही गरेर कुन मितिदेखिको ट्रु पिक्चर आउँछ भन्ने कुरो कन्फर्म गर्नुपर्नेछ। त्यो हुन बित्तिकै हामी चाहिँ नै उनीहरूलाई बोलाएर चाहिँ सुरु गर्छौँ।
ओके, हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्।
अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हो हल्ला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनुपर्छ। किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी सेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। अब पूर्ण रूपमा अनबायस टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल।